युनिक नेपालले विगतका वर्षहरूदेखि वितरण गर्दै आएको छात्रवृत्तिलाई निरन्तरता दिएको छ। राजापुर नगरपालिका र गेरुवा गाउँपालिकाका सामुदायिक विद्यालयमा अध्ययनरत जेहेन्दार विद्यार्थीहरूलाई युनिक नेपालले 20 वर्षदेखि छात्रवृत्ति वितरण गर्दै आएको छ। छात्रवृत्ति पाउने सम्पूर्ण विद्यार्थीहरू अब्बल भएकै कारणले छात्रवृत्ति पाएको र अरूलाई पनि आफू जस्तै अब्बल बन्न प्रेरित गर्नुपर्ने कार्यक्रमका प्रमुख अतिथि तथा पूर्व भूमि सुधार मन्त्री डाक्टर गोपाल दहितले बताउनुभयो।
आफू पनि विभिन्न खालका लागु पदार्थ सेवन नगर्नुहोस्, अरूलाई पनि गर्न नहुने खालको वातावरण बनाउनु होला भन्ने तपाईँलाई एउटा सन्देश दिन खोजिएको छ। ख्याल गर्नुहोला, गाउँमा हेर्दै राख्नुहोला, धेरै भाइ बहिनीहरूले मादक पदार्थ, लागु पदार्थ खाएर आफ्नो भविष्य बिगारिराखेका छन् भने त्यही ठाउँबाट तपाईँहरूले शिक्षामा राम्रो जिपिए हासिल गरिराख्नु भएको छ, तपाईँहरू छात्रवृत्ति प्राप्त गरिराख्नु भएको छ, तपाईँहरू त्यो गाउँको नमुना विद्यार्थी हो, नमुना विद्यार्थी, त्यो विद्यालयको तपाईँहरू उज्जवल भविष्य नाम राख्ने विद्यार्थी हो। तपाईँको कर्म, तपाईँको व्यवहारले गाउँ सप्रिन्छ। यसर्थ युनिक नेपालले तपाईँलाई राखेको शर्त के हो भन्दाखेरि यसको सदुपयोग गर्नुहोस्, उच्च शिक्षा हासिल गर्नुहोस् र तपाईँको बोली वचन व्यवहारमा राम्रो निखारपन ल्याउनुहोस्, जसले तपाईँलाई समाजमा एउटा शिक्षित र सभ्य नागरिकको रूपमा स्थापित गर्न मद्दत पुगोस्।
युनिक नेपालले छात्रवृत्तिलाई दुईवटा समूहमा विभाजन गरी वितरण गर्दछ। पहिलो समूहमा 27 जनालाई 10,000का दरले 5 वर्षलाई छात्रवृत्ति वितरण गरिन्छ भने दोस्रो समूहमा 50 जनालाई 7,000का दरले वितरण गर्दछ। यस वर्ष दुवै समूहका 77 जनालाई 6,20,000 बराबरको छात्रवृत्ति वितरण गरिएको छ। सो अवसरमा राजापुर नगरपालिका वडा नम्बर 5 का अध्यक्ष रमेश दहित, वडा नम्बर 6 का अध्यक्ष असराज न्यौपाने, किसान माध्यमिक विद्यालय बदालपुरका प्रधानाध्यापक देवीराम अधिकारी, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हिलुराम चौधरी, गेरुवा गाउँपालिका वडा नम्बर 3 का अध्यक्ष निर्मल चौधरी, एकपिरे राठौर माध्यमिक विद्यालय पाताभर विद्यालय व्यवस्थापन समितिका अध्यक्ष नूतन चौधरी लगायतले विद्यार्थीको उज्जवल भविष्यको कामना गर्दै मन्तव्य राख्नु भएको थियो।